दामी।
सुस गर्दैन त।
छुस्सै।
हामीसँग चाहिँ सुँगुरको फल मासु मात्र छ है प्राय। पहिला हामीलाई मोमो नि बनाउनु नआउने है,
खुट्टै नि रहेछ लु।
गाह्रो छ नि यो भिडियो बनाउनु नि।
लास्ट गाह्रो हुँदैन बस।
हामीलाई चाहिँ बोसो खाने बानी छैन, बोसो त्यति रुच्दैन, त्यही भएर।
रैनी भए पनि अलिक बोसो चाहिँ छिर्दैन।
हेलो एभ्रिवान, नमस्कार।
हेलो एभ्रिवान,
तपाईँहरू सबैजनालाई स्वागत छ आजको हाम्रो यस मुकबाङ भिडियोमा। आज चाहिँ मसँग
मेरो खानु हुन्छ।
अहिले चाहिँ खानु मन छ कि अहिले भरे चाहिँ। आज चाहिँ यो मुकबाङ भिडियोमा मसँग मेरो बहिनी आएको छ फर्स्ट टाइम।
आएको छ।
अनि आज हामी दुईजना खान आँटेको। हामीसँग के के छ? मोमो छ, अनि यो सुँगुरको मासु, अनि यो चाउचाउ र त्यो मोमोको अहिले भरे भनौँ ल।
मोमो अनि मासु, नुडल्स,
अनि यहाँ छ हामीसँग सुप। हामीले धेरै धैर्य गर्न सकेनौँ, खानेकुरा पनि सेलाइसक्यो। भिडियोलाई चाहिँ अन्तिमसम्म हरियो आफ्नै बारीमा फलेको,
डल्ले खोर्सानी छ प्योर अकबरे हरियो आफ्नै बारीमा फलेको लोकल।
अनि
चिसो पनि छ,
बोतलको चिसो।
बोतलको चिसो।
अब चाहिँ हामी ढिलो नगरी खाऊँ होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। हामी चाहिँ अब खान थाल्छौँ, सेलिसक्यो। यस्तै हो अब। खाऊ कान्छी, खाम खाम हुन्छ, हातले चम्चीले जेले खाँदा पनि हुन्छ।
हाल्दै खाइदिनु खाए ल गर्दै
खाएको ल। हाम्रो यहाँ छ सुप, देखेको छ कि छैन भने ए थम्बनेल खिचेन।
लु खोइ कसरी ए एकछिन मेरो
हुन्छ, खाँदै यसो आ गरेर पनि हुन्छ कान्छी,
ए लु।
खाइहाल न।
दामी।
हरियो खुर्सानी
भयो
हुन्छ,
अहिलेसम्म बेस्ट मोमो।
मिठो भएछ नि। हाम्रो मोमो चाहिँ इस्कुस र सुँगुरको मासुको हो, इस्कुस मोमो। मैले चाहिँ इस्कुसको मोमो कहिल्यै खाएको थिइनँ योभन्दा अगाडि।
मैले पहिला पनि खाएको थिएँ, तर अलिक सानो पनि बनाएर होला मिठो भएको थिएन, ठिकै भयो।
ए मैले त आजै खाएको, मिठो हुँदो रहेछ तर
दामी।
मिठो लाग्यो, मिठो भयो
ओए मेरो सुँगुरको बोसो आइसकेको छ टुरिस्ट कुत्ताको।
है। ए अँ, हामीलाई चाहिँ यस्तो बोसो चाहिँ मन पर्दैन है दुईजनालाई नै, त्यही भएर अलिक फलमासु फलमासु छानेर लिएको छौँ। यस्तो बोसो चाहिँ खासै खाँदिनौँ है।
अहिले बोसो खान आँटै आउँदैन।
किन हो किन बोसो निल्नै सकिँदैन।
दही खोर्सानी पानी
सुस गर्दैन त।
छुस्सै मुखले छुस।
हुन्छ राख खान्छु,
तर चिसो भने चिसै रहेछ पानी।
चिसै छ होला। हामीसँग चाहिँ टोटल मोमो चाहिँ 30वटा थियो है। 15-15वटा खान सकिन्छ कि सकिँदैन कुनै,
अब यो पनि भए उब्रिने हो।
त्यही त। अनि यो चाहिँ रायोको साग, हाम्रो कान्छीले रोपेको रायोको साग हो, सुँगुरको मासुसँग डल्लै पकाउनु भएको छ।
आमा
आज चाहिँ हामीले यो मोमो मात्रै बनाएको नि, कान्छीले बेल्ने, मैले फोल्ड गर्ने, अन्तिममा चाहिँ बहिनीले नै फोल्ड गरेको।
दामी।
तर आज मोमो राम्रो भयो नि, पातलो यो अनि
यो बेलाइ पतलो भयो भने मोमो राम्रो हुन्छ भाउजू।
राम्रो मिठो खाना पनि है।
दुइटा साग दुइटा मोमो अरेन।
खाइदेऊ न।
साग झन् दामी
मन पर्यो। चाउचाउ पनि खाऊ,
हुन्छ।
चाखौँ न, कस्तो भएछ। यो चाहिँ हाम्रो चाउचाउ र अनि यही मैदाको यो
हेर उयो आउँदैछ धुवै नै, तातो छ हेर्दा खसी जाँदो रहेछ।
तातो तातै पकाएर ल्याएको नि त। मिठो भएछ मान्छे यो पनि है।
दामी भएछ नि।
मिठो भएछ।
खेरो भात पनि हालेको मेरो एउटा दामी भाउजू।
हुन्छ
यसले मुख पुस्दा हुन्छ।
हुन्छ, त्यसो न मुख नाक सबै पिरोले। हाम्रो अनुहार देखेको छ कि छैन नि थाहा छैन, ब्याक क्यामेरादेखि भिडियो गरेको, योभन्दा अगाडिको भिडियो पनि पुरा टाउको काटेर नाकदेखि उँधो मात्रै आइरहेको थियो। आज त्यही भएर हामी चाहिँ यस्तो निहुरेर यता दुखिरहेको छ मेरो त निहुरेर। मासु नि खाऊ है। हो
हुन्छ।
यो अचार नै मिठो भएछ नि,
अचार नि दामी, सब दामी छ। हड्डी भएर सुरु हुनु।
बोसोभन्दा अगाडि हट्दिने।
दाँतमा पर्छ मासु खानु लाग्यो।
अलिक हाम्रो चाहिँ दाँत कमजोर परेछ कि अड्किहाल्छ। यता राख्दा नि हुन्छ, अन्त उता राख्ने छैन भने यसमा राख्नु कुन खाम कुन खाम पो भयो त हौ।
तर खोर्सानी चट्ट त्यही पनि टोकिरहेको छु मामी। आमा खोर्सानी सिँगान सिँगान
ए पुछ न, यो पिरोले यो तातोले गर्दा यस्तो हो। अनि घोप्टिनु परेको छ नि त यस्तो। मासु खाऊ न कान्छी, तिमी खाएकै छैन त।
खाँदैछु भाउजू। भाउजू नि यो पनि
खान्छु।
यो पनि खालि ठाडो भइहाल्दैछ।
त्यो ठाडो भएर खाने बानी नि त हामी, घोप्टिँदा त यस्तो पछाडिको हड्डी दुखेर।
मेरो दुइटा खेरो गएछ नि। मासु सेतो पो रहेछ। मासु पनि दामी बनाउने मासु बाबुलाई त। दामी। कस्तो लाइटले आँखा तिर्मी तिर्मी हुँदैन हौ।
हामीले चाहिँ यो बेलुकाको समयमा भिडियो गर्दैछौँ। तिनवटा लाइट बालेर गरेको, आँखा चाहिँ तिरिमिरी भएको छ भरे त केही देखिँदैन।
साग भाउजू,
खाऊ कान्छी।
साग लभर भएँ म चाहिँ।
यस्तो सुँगुरको मासुमा यो साग लगाएर खानु कस्तो मिठो हुन्छ नि भाउजू।
मिठो है।
अनि त्यो पछि दाइतिर नि ब्रोइलरको मासुमा मुलाको साग पनि लाइन्छ, साग अर्को यो रायो छैन भने।
त्यो दाइमा त मासुै मासु भएर नाक लाग्छ नि त, अनि यस्तो मिसाएर पकाउँदा चाहिँ मिठो हुन्छ है।
म खोर्सानी कम गर्ने भने खान्छु रे, तर एउटा उडाउन आँट्छु क्या।
है पिरो छ नि खोर्सानी।
लास्टै। तपाईँ पानी
हुन्छ हुन्छ, यो खान्छु। हामीसँग चाहिँ सुँगुरको फल मासु मात्र छ है, प्रायः एक दुईवटा बोसो छ, यो त खाइँदैन होला।
बोसो त खतरा
हाम्रो तल्लो गाउँलेहरूले खाइसक्यो नि त।
ढोका कराउँदैछ।
पिरो तर मिठो नि, पोखिहाल्दो रहेछ।
मुखमा चाहिँ खासै उयो भएको छैन कि, पेट पोलिसक्यो, कुकर बज्दैछ भनेर पनि।
पिरो।
पहिला बजारमा पनि खासै भाउजू मोमो खाएको थिएन कि, अनि त्यो यति लामो यस्तै, तर योभन्दा लामो थियो। बाउ कान्छा निनी कमाएर गएको, अनि दिनुभयो बाउले किनिदिनु भयो, अनि एक प्लेट होला। अनि यसो गर्छु चोपेर त्यो काँटीवाला चम्चा थियो, अनि टिप्छु, त्यो मोमो त मुखमा त अट्दैन सबै त, दुई तिनवटा त त्यत्तिकै खाएँ डल्लै। पछाडि बाबाले यसो विचार गरेको, बाबाले कसरी भयो त, उनीहरू त दुईवटा बनाएर खाँदो रहेछ क्या।
ए त्यो सुरुमा थाहा हुँदैन नि त।
म चाहिँ डल्लै पुरा नअटी नअटी खाइदिरहेको क्या।
ए त्यो थाहा नभएर सुरुमा त्यस्तै हुन्छ त है। मैले सानोमा पानीपुरी फर्स्ट टाइम खाँदाखेरि मुखमा नअटेर निल्नु कि निकाल्नु भएको नि, बल्लाइले निलेको भरे त त्यो पहिला पानी खाएर त्यसपछि पुरी खाँदा हुने रहेछ नि त, गम गम खाइदिएको।
थाहा नहुनु नै।
तर पछाडि बानी हुँदो रहेछ बिस्तारै बिस्तारै। पहिला हामीलाई मोमो नि बनाउनु नआउने है, तर म त बजारमा किनेर खाएको भन्दा यसरी हामीले बनाएर खाएकोले।
मलाई पनि मोमो चाहिँ त्यही लाग्छ, चाउमिन चाहिँ बजारको पनि मिठो लाग्छ। मोमो चाहिँ
नि साँच्ची चाउमिन चाहिँ बजारको ठिकै हो,
बजारमा यो ऊ सेतो पो रहेछ, मोमो किनी खानु चाहिँ मलाई पैसा बेकार लाग्छ।
तातो छ नि खान।
मिठो चाहिँ मिठो हुन्छ, तर थोरै हुन्छ, अलिक अघाइँदैन।
तर अगाइँदैन नि एक प्लेटले।
आठवटा त हुन्छ, तर कोही कोहीमा ठुल्ठुलो दिन्छ, कोही सानो दिन्छ।
बरु हामीले यसरी ड्याम्म बनाएर खान मिठो हुन्छ है, टाइम चाहिँ अलिक लाग्छ तर।
घरमै मिठो, सबै सब परिवार बसेर खानु नि मिल्ने। तन्किनु मलाई
यस्तो दुखेन कान्छी पछाडि।
दुख्दैछ भाउजू।
कुन
भुसै भुसो भेटाउँछ मोमो नि।
है
साग खाने भाउजू।
खाँदैछु। म पानी खायो भने त छिट्टो अगाइहाल्छु।
अगाएको फिल भइसक्यो।
यो चाहिँ हाम्रो मोमोको किमा अलिक नपुगेर त्यो उब्रेको पिठोलाई मजाले पिसेर अनि त्यसलाई काटेर चाउमिन नै बनाएको भन्नुपर्छ अब।
अब ढकेर आइहाल्यो।
ढाड दुखे दुखे पनि भयो।
खुट्टै नि रहेछ लु।
गाह्रो छ नि यो भिडियो बनाउनु नि,
लास्ट गाह्रो हुन्छ है, म फर्स्ट टाइम बसेको। मुखबाङमा आमाम विष्णु विष्णु किताब पनि टेक्यो।
अप्ठ्यारो हुन्छ नि।
यो मोमो तर अब खाएपछि 2 दिन खानु मन लाग्दैन नि।
कुन नि चाउचाउ जस्तै होला है। पहिला अब हामीले एक कार्टुन चाउचाउ खाएको थियौँ, नाकै लागिन्जेल है, नत्र त्योभन्दा अगाडि हामीलाई चाउचाउ खाम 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 लाग्ने।
म मम्मीलाई कराई कराई झन् माग्थेँ, मम्मीले धेरै खानु हुँदैन भन्नु न, के खाने भन्दा पनि चाउचाउ आउँथ्यो मुखमा। अन्त खासै लालच लाग्नुहुन्थ्यो सर।
अनि भन भन
भेटे खाइहाल्छु, नभेटे वास्तै हुँदैन रहेछ, धेरै खाएर होला।
नभेटे वास्तै हुन्छ। अनि यो बचपनमा हो नि जे खायो त्यही मिठो लाग्ने है, जे पनि चिज हुने, फेरि नपाउने नि त नि त्यतिखेर त।
हो आमाम त्यतिखेर
अहिले जस्तो प्रशस्त खान नपाइने, खान त पाइने तर बाहिरको त्यो जङ्क फुडहरू चाहिँ खान नपाइने
जङ्क फुडहरू खासै नाम पनि थाहा हुँदैन थियो।
हो नि। अझ हामीलाई भन्दा बेसी थाहा हुन्छ।
अहिलेको केटाकेटीलाई त उनीहरूलाई सबै थाहा हुन्छ।
समयअनुसार कति धेरै परिवर्तन है, झन् पछि पछि के होला जस्तो लाग्छ।
त्यही त, पछि पछि हाम्रो छोरा नातिको पालामा त
त्यही त,
लौ कुकुर कराउन थाले।
यस्तै हो यहाँ त।
अलिअलि पालेहरू पनि हाम्रो सेक्युरिटी गार्डहरू पनि छ। हामी धेरै धनी छौँ नि त, सेक्युरिटी फेरि सम्पत्ति चोरिदियो भने
बल्ल बल्लको
बल्ल बल्ल।
अगायो नि
मासु त हेर्नु मन लाग्छ छोरी।
छेकौँ न त,
बन्द गरेको बुबा आउँदा झट्ट किराको छोप्यो।
सबै खाइसक्यो है त्यहाँ भन्नु है।
अगाइसक्यो।
खाइसकिन्छ जस्तो त लाग्नु लाग्नु पो छोड्यो है।
अब त भोलि चाहिँ मलाई अब क्लासमा छिटो भोक लाग्ने लाग्दैन।
मैले अन्त मोमोले
सधैँ बेलुका माम नखाइ सुत्दा नि बेलुका 10 बजी उठेर खान्छु, सुति जाँदो रहेछ।
खानुपर्छ है।
अनि तर भोकै लाग्दैन कि, कोही बेला अलिक छिटो टिफिन भइहाल्छ, काम छिटो सक्यो भने, अनि कोही बेला चाहिँ ढिलै हुन्छ, टाइममा ढिलो चाहिँ होइन टाइममै हुन्छ। अनि
बहिनी चाहिँ बिहानै कलेज जानुपर्छ नि त, त्यही भएर।
अगाएर सन्देश दिँदैछ, मोमोले सम्झिँदैछ मलाई यहाँ।
लु।
सुँगुरको बोसोमा टोक्नु पाउँछ।
सुरुमा त त्यस्तो वास्तै लागेको थिएन नि, सुरुमा त मिठै लागेको थियो, अब अगाउँदै गएपछि त बोसो बोसो पाउन थाल्यो।
उलु उलु
हट।
खान छिटो डल्लै छ। बुबुले मार्छ, चोरी चोरी मोमो खाएको जान्दै दुइटा।
साँच्चै अघि हामीले पकाउँदै गर्दा त्यो तातो तातो झिकेर खाएको थियौँ कि, अनि त्यो देखेर हामीलाई कराउनु भएर भरे खान सक्दैन मुकबाङमा भन्दै हुन्थ्यो। अब हामी त्यतिकै त खान त खान्छौँ, तर
तर क्यामेरा सकिँदैन क्या नि भाउजू, अरू बेला त धेरै खाएको जस्तो लाग्छ त।
नि यत्रो तर नि खान्छौँ अरू बेला त। आज त के भयो फेरि, अगाडि नै हामीले त्यति धेरै नै खाएनौँ नि, 5वटा जति त्यो तातो तातोमा झिक्दाखेरि खाएको थियौँ।
जम्मा पाँचवटा जति खाएर नि, पाँचवटा चाहिँ खायौँ समथिङ।
हामीले 15-15वटा नि खान नसक्ने रहेछ, बजारको एक प्लेटले नअगाउने, घरको एक प्लेट आधै धेर भएर।
तर हाम्रो अरू पनि छ नि, यो पनि छ।
अरू पनि छ।
ल खाइसक्यो नि। सुँगुरको मासु मासु भेट्छ।
खाइसक्यौँ भनेर बोलाउनु होइन, अनि खानु लाउनुहोस् ल।
यो सक्दैन।
नसकिने हो कि क्या हो कान्छी, गाह्रो गाह्रै पो हो त नि, यो त सकिँदैन नि, फिक्स हो।
मासु त हेर्दैन हेर्नु म।
कता हेरौँ नि अब, साँच्चै अगायो हो म त। तर हामी भोकै भोकै नै थियौँ नि यो बिहान।
मैले त एक बजीतिर खाएको होला।
मैले त बिहान 10 बज्ने बेलातिर खाएर गएको थिएँ, त्यस पछाडि भोक लाग्दै थियो, अघि आएर 4-5वटा मोमो खाएको, फेरि अलिक अगाए अगाए भयो, अनि यहाँ आएर खाएपछि झन् यो त पुरा फुल कानमा सिउरिने जस्तो भयो त हाम्रो त। तर मोमो खाइसक्न आँट्यौँ, खुसी लाग्यो हो क्या, अलिक नखाइसक्ने भयो।
यो चाहिँ अहिले कठिन कठिनै भएको छ।
अनि मोमो पनि धेरै थियो नि त है, 15वटा भनेको यहाँ हो त, 8 एका 8 दुना 16, अनि झन्डै 2 प्लेट है
एउटाले मात्रै दुई प्लेट नपुगेको।
हो। अघि त मिठै लागेको थियो हौ,
अगाएपछि अब त अलिकति नमिठो नमिठो भन्दा नि के
अब अगाएपछि सबैलाई त्यस्तै हो नि।
भुँडीमै जान्दैन रहेछ। मिठो चाहिँ मिठो हो कि मुखमै छिर्दैन रहेछ।
मिठो त मिठै छ, मुख त छिर्छ, निल्न गाह्रो पर्छ, तर हामी खाँदैछौँ।
निल्न गाह्रो। कोसिस जारी छ।
झन् पानी खाएपछि पो अगाउँछ त।
पानी, म त पानी थुप्रो खाएँ।
म त पानी खाइनँ नि, योभन्दा अगाडितिर पानी खान्थेँ कि निल्ने नलिने, बुबुले पो गम गम खान्थ्यो र छिटै सकिन्थ्यो। आज त हाम्रो भिडियो कति पुगिसक्यो कुन्नी, भिडियो भएको छ कि छैन कुन्नी।
भएन भने फेरि निकाल्नु।
अहिले
अब चाहिँ निन्दा है, यहीँ झुल्नु पऱ्यो नि।
चपाउँदा चपाउँदै निलिहाल्छ यो।
पहिला कस्तो बानी थियो भने भाउजू मेरो के, बढी निन्द्रा लागेपछि अब खाँदै जुन मिठो कुरा खाए पनि पुरा मुख चाहिँ आँखा चाहिँ निदाइरहेको, मुख चाहिँ चलिरहेको हुन्थ्यो।
ए
आँखा चिम गरे गरे खाइदिन्थ्यो।
त्यस्तो है,
मम्मीले गरे गरे त कराउनुहुन्थ्यो,
यसै मिठै हो तर थाहै हुँदैन थियो होला।
थाहै हुँदैन। अनि झुलेको झुलेकै आँखा चाहिँ मुख चलाएको चलाएको।
रमाइलो पो थिएछ त।
अब चाहिँ सकिँदैन होला है भाउजू।
धेरै जबरजस्ती पनि गर्नु हुँदैन कि, ठिक्क पेटले भ्याउने खाने हो। हाम्रो मेन टार्गेट मोमो थियो, मोमो खाइसक्यौँ।
मोमो सक्यौँ, यो त एक्स्ट्रा हो।
अनि अलिकति एक्स्ट्रा, अनि हामीले अघि सुरुमै भनेको थियौँ हामीलाई चाहिँ बोसो खाने बानी छैन, बोसो त्यति रुच्दैन, त्यही भएर
रैनी भए पनि अलिक बोसो चाहिँ छिर्दैन,
अनि फल मासुहरू चाहिँ खाइसकेको छौँ। त्यही हो साथीहरू, अब हामीले चाहिँ खाइ नसकेको अलिकति यो चाउमिन छ, अनि अलमोस्ट त नभनौँ, थोरै मासु छ,
अलिकति मात्रै उब्रेको छ।
आफूले सक्ने जति खायौँ साथीहरू। अहिले
मेन टार्गेट हाम्रो सकिसकेको छु मोमो चाहिँ।
त्यही भएर कमेन्ट नि कसले गर्छ र, खाइसकेन भनेर नगर्नु होला भन्नु नि, कमेन्ट गर्ने मान्छे पनि छैन, गरिदिनु होला अन्तिमसम्म भिडियो हेर्नुभएको छ भने। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला, अनि आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा खुलेर लेखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी अब यहीँ बिदा हुन चाहन्छौँ। अहिलेसम्म जो जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि bye bye.
Bye bye.